राष्ट्रिय योजना आयोगले आगामी 3 वर्षमा विकासका विभिन्न सूचकलाई आधार मान्दै आर्थिक वर्ष 2077-78 सम्ममा 9.5% आर्थिक वृद्धिदर पुग्ने अनुमान गरेको छ। खर्च संरचनाले आर्थिक वृद्धि प्राप्त गर्न करिब 2500 मेगावाट विद्युतले धान्ने परिकल्पना गरेको छ। जलविद्युत वा वायु ऊर्जा गरी सो समयसम्म प्रणालीमा कुल 2483.2 मेगावाट विद्युत उपलब्ध हुने संरचनामा उल्लेख छ। हाल निजी क्षेत्र तथा प्राधिकरणको गरी देशभित्रको विद्युत उत्पादन केवल 1045 मेगावाट मात्रै रहेको छ। 3 वर्षभित्र नलगाड 410 मेगावाट, कुलेखानी तेस्रो 14 मेगावाट, चमेलिया गाड 30 मेगावाट, माथिल्लो तामाकोशी 456 मेगावाट, माथिल्लो त्रिशुली 3 ए 60 मेगावाट गरी कुल 970 मेगावाट विद्युत राष्ट्रिय ग्रिडमा जोडिने अपेक्षा आयोगले राखेको छ। यसबाहेक लघु जलविद्युत, वायु ऊर्जा, घरेलु सौर्य ऊर्जा उत्पादन समेतका आधारमा आर्थिक वृद्धिको अपेक्षा राखिएको छ। यसैगरी चुहावटमा 3 प्रतिशतले कमी आई बचत भएको विद्युत पनि प्रणालीमा थपिने उल्लेख छ। तर राष्ट्रिय प्रणालीमै जोड्ने गरी प्राधिकरणले अघि बढाएको 45 मेगावाट तथा निजी क्षेत्रबाट क्रमिक रूपमा अघि बढेका सौर्य ऊर्जाको उत्पादनलाई भने आयोगले समेटेको छैन। गत आर्थिक वर्ष 73-74 मा आर्थिक वृद्धि दर 7.91% पुगेसँगै राज्यले उच्च आर्थिक वृद्धिको सपना साँच्न थालेको हो। आयोगद्वारा प्रस्तुत स्रोतका आधारमा सो वर्ष विद्युतको राष्ट्रिय उत्पादन करिब 997 मेगावाट थियो। यसैगरी आर्थिक वृद्धि दर 6.29% रहेको चालु आर्थिक वर्षमा 1075.9 मेगावाट विद्युत उत्पादन रहेको छ। साना तथा लघु जलविद्युत र वायु ऊर्जा प्रणालीबाट समेत उत्पादित विद्युत जोडेर उक्त परिणामको राष्ट्रिय उत्पादन देखिन आएको हो। आयोगले लिएको लक्ष्य अनुरूप आगामी 3 वर्षमा हालको भन्दा 3.21 प्रतिशतको थप आर्थिक वृद्धि प्राप्त हुनेछ। ऊर्जाको उपलब्धता र आर्थिक वृद्धि दरको अन्तर सम्बन्ध देशको आर्थिक स्तरमा निर्भर गर्छ।